स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। आज म बिरयानी र रायताको सजिलो रेसिपी सेयर गरेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। छिट्टो अनि सजिलो तरिकाबाट बनाएको छु बिरयानी र रायता। हजुरहरूले पनि एकचोटि बनाएर अवश्य ट्राई गर्नुहोला, एकदमै स्वादिलो बनेको छ। अब हामी बिरयानी बनाउनको लागि मासुलाई म्यारिनेट गर्न जाँदैछौँ। मैले 3 पाउ जति मासु लिएको छु, लेग पिस र विङ पिस भएको ठुलो ठुलो पिस गरेर मासु लिएको छु। मासुलाई म्यारिनेट गर्नको लागि मैले सुरुमा 1 चम्चा जति नुन राखेको छु। त्यसै गरेर रातो धुलो खुर्सानी पाउडर 1 चम्चा राखेँ अनि जिरा धनियाँ पाउडर मिक्स गरेर 1 चम्चा र अलिकति राखेको छु। अनि मैले यसमा लसुन अदुवाको पेस्ट 1 चम्चा र आधा जति राखेको छु। त्यसै गरेर गरम मसला पाउडर सानो चम्चाको 1 चम्चा राखेँ अनि बेसार राखेको छु आधा चम्चा जति। अझ स्वादिलो बनाउनको लागि मैले सानो चम्चाको 2 चम्चा जति मिट मसला राखेको छु। मासुलाई म्यारिनेट गर्दा हामीले एकैचोटि सबै थोक राख्ने गर्दछौँ, त्यसैले मैले हरियो खुर्सानीलाई बीचमा चिरेर राखेँ। त्यसै गरेर कागतीको रसलाई पनि राखेको छु, आधा जति कागतीको रस राखेँ अनि यसमा झरेको बियालाई चाहिँ निकालेर फ्याँक्नुपर्छ। त्यसपछि मैले मसिनो गरेर काटेर फ्राई गरेको प्याजलाई राखेको छु। यो चाहिँ हामीले मार्केटमा पनि किन्न पाउँछौँ। यदि हजुरहरूसँग फ्राई गरेको प्याज छैन भने हजुरहरूले दुईवटा मिडियम साइजको प्याजलाई मसिनो गरेर काटेर राख्न सक्नुहुनेछ। र प्याज राखिसकेपछि मैले तोरीको तेल राखेको छु, 2-3 चम्चा जति छ। यसलाई राखिसकेपछि राम्रोसँग हातले मजाले मिक्स गरेको छु, हजुरहरूले देख्न सक्नुहुनेछ। मजाले हातले मिची मिचिकन मासुमा मसलाहरू भित्र पसुन्जेलसम्म 1 मिनटदेखि 2 मिनटसम्म मसलाहरूमा मोलिसकेपछि अब यसमा हामीले दही राखेर मोल्नुपर्छ। दही मैले 1 कप जति लिएको छु, गुलियो पनि छैन यो धेरै अनि अमिलो पनि छैन। यो रुम टेम्परेचरको दही 1 कप जति राखेर अब हजुरहरूले यसलाई राम्रोसँग मसलाहरूमा लाग्ने गरेर, मासुहरूमा लाग्ने गरेर दही मजाले मोल्नुहोस्। मासुलाई राम्रोसँग मसला र दहीमा मोलिसकेपछि अब यसलाई हामीले छोपेर आधा घन्टा जति साइडमा राखौँ। यदि टाइम छ भने 2 घन्टा जति राख्दा अझ राम्रो हुन्छ। बिरयानीसँग खानको लागि रायता एकदमै स्वादिलो हुन्छ। हजुरहरूले ट्राई गर्नुभएको छ कि छैन? ट्राई गर्नुभएको छैन भने गर्नुहोला। अनि यसलाई चाहिने सामग्रीहरू रेडी पारेको छु। टमाटर, प्याज, काँक्रो र खुर्सानी। सबै भेजिटेबलहरू मिक्सिङ बलमा खनाउँदै जाउँ। सुरुमा मैले प्याज राखेँ, काटेको प्याज, अनि दुई तिनवटा खुर्सानीलाई मसिनो गरेर काटेर राखेँ। त्यसै गरेर एउटा टमाटरलाई मसिनो गरेर काटेर राखेँ। अनि मसिनो गरेर काटेको एक कचौरा जति काँक्रोलाई राखेको छु। अनि हजुरसँग धनियाँ छ भने हरियो धनियाँलाई मसिनो गरेर काटेर एड गर्नुहोला। थोरै थोरै मसलाहरू लिएको छु, हजुरहरूले देख्न सक्नुहुनेछ। चाट मसला, भुटेको जिरा पाउडर, अनि त्यसै गरेर रातो धुलो खुर्सानी पाउडर अनि बिरे नुन राखेको छु यसमा। सबैलाई राखेर राम्रोसँग मिक्स गर्नुहोस्। भेजिटेबलहरूमा मसलाहरू राखेर राम्रोसँग मिक्स गरिसकेपछि अब यसमा मैले दही राख्न जाँदैछु। कपको 2 कप जति दही राखेको छु। अनि दही राखिसकेपछि मजाले चम्चाले मिक्स गर्नुहोस्। केही समय मजाले चलाउनु पर्छ। हजुरहरूले रायता बनाउँदा हजुरहरूलाई कतिको आवश्यकता पर्छ त्यही अनुसारको सामग्रीहरू एड गर्नुहोला। एकदमै स्वादिलो तरिकाबाट हाम्रो रायता रेडी भइसकेको छ। यदि हजुरहरूलाई पिरो मन पर्दैन भने माथिबाट चिल्ली फ्लेक नराख्नुहोला। थोरै चिल्ली फ्लेक राखेर अनि पुदिना राखेर डेकोरेट गरेको छु। हजुरहरूलाई आजको रायताको रेसिपी कस्तो लागिरहेको छ? भिडियो मन परेमा लाइक गरिदिनु होला। ग्यासको हिट अन गरेर तेल बसालिसकेको छु। तेल मजाले तातिसकेपछि मात्र थोरै जिरा अनि दालचिनीका टुक्राहरू अनि ल्वाङ, सुकमेल अनि दुईवटा स्टार अनिस साथै मरिचका टुक्राहरू पनि राखेको छु। दुईवटा सुक्खा खुर्सानीलाई हल्का भाजेर राखेँ। यदि तेजपात छ भने दुईवटा राख्नुहोला। अब यसलाई राम्रोसँग चलाउने। अनि यत्तिको फ्राई भइसकेपछि अघि मेरिनेट गरेर राखेको मासुलाई एड गर्नुहोस् र राम्रोसँग चलाउनुहोस्। मासुलाई राखिसकेपछि यति बेला चाहिँ हजुरहरूको ग्यासको हिट मिडियम टु लोमा हुनुपर्दछ। अनि सबै मासुलाई राम्रोसँग चलाइसकेपछि एकैछिन यत्तिकै छोडिदिनुहोस्। 1 मिनटपछि फेरि राम्रोसँग चलाएर अनि यसलाई छोपेर पकाउनु पर्दछ। मिडियम हिटमा 5-7 मिनट छोपेर पकाएको थिएँ। हजुरहरूले यो छोपेर पकाउँदाखेरि बिचबिचमा चेक गर्नुहोला। मैले पनि चेक गरेको थिएँ, फेरि मासु डढ्ने डर हुन्छ।
चलाएर राम्रोसँग मिक्स गर्नुहोस्। केही बेर चलाउँदा चलाउँदै भुट्दा भुट्दै हजुरहरूले देख्न सक्नुहुनेछ यसबाट माथि माथि तेल निस्किसकेको छ। अब यसमा हामीले पानी एड गर्न सक्छौँ। मैले मिडियम कपबाट 1 कप र आधा जति पानी एड गरेको छु। अब यसलाई एकचोटि यसो चलाउँदै गर्ने अनि मिडियम हिटमा पहिला 2 मिनट जति पकाउने, त्यसपछि मिडियम टु लो हिटमा 8 मिनट जति छोपेर पकाउनु पर्छ। ठिक्कको ग्यासमा टोटल 10 मिनट पकाइसकेपछि अब हाम्रो मासु लगभग रेडी भइसकेको छ, 80% पाकिसकेको छ। अब यसलाई हामीले एकचोटि राम्रोसँग चलाउने। मासु यत्तिको भइसकेपछि अब हाम्रो यो ग्रेभी मासु रेडी भइसकेको छ बिरयानीको लागि। अब मैले ढक्कन लगाएर केही मिनट छोपेर यत्तिकै छोडिदिन्छु ग्यासको हिट अफ गरेर। अनि चामल रेडी गर्न जाँदैछु। चामल चाहिँ मैले लङ रेड बासमती राइस लिएको छु। हजुरहरूले पनि यस्तै लामो लामो भातको सिता हुने बासमती राइस लिनुहोला। 2 कप जति चामल राखेँ। अब यसलाई हामीले सफासँग पखाल्नुपर्छ। मैले हल्का हातले सफासँग पखाल्दैछु। सुरुचोटि पानी राखेर पखाल्दाखेरि हल्का फोहोरो माथि माथि देखिएको छ, हजुरहरूले देख्न सक्नुहुनेछ, घुन पनि छ यसमा। फेरि अर्कोचोटि पानी राखेर हल्का चलाइदिङ गरेर पानी फ्याँकेको छु। अब भने सफा भएको छ चामल। अब यसलाई छोपेर साइडमा राखौँ। एउटा ठुलो डेक्चीमा पानी बसालेको छु। पानी तात्न दिनुपर्दछ। अनि यसमा मैले थोरै नुन राखेँ। त्यसपछि यसमा मैले थोरै जिरा, ल्वाङ, सुकमेल अनि मरिच पनि राखेको छु। अब यसलाई बुक्लु बुक्लु उम्लिन दिनुपर्दछ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुनेछ पानी उम्लिन लागिरहेको छ। यसको कलर पनि हल्का चेन्ज भएको छ। अब यसलाई एकचोटि राम्रोसँग चलाउने अनि पखालेर राखेको चामललाई एड गर्नुपर्दछ। चामललाई मैले पखालेर 10 मिनट जति छोपेर राखेको थिएँ। यो राम्रोसँग भिजिसकेको छ। अब यसलाई हामीले यसमा बिस्तारै खनाउनु पर्छ। बिस्तारै सबै चामललाई राखिसकेपछि अब यसलाई एकचोटि राम्रोसँग चलाउने। हजुरहरूले भिडियोमा देख्न सक्नुहुनेछ पानी चामलभन्दा धेरै नै धेरै छ। अब यसलाई हामीले एकैछिन उम्लिन दिउँ। पानी उम्लिन थालिसकेको छ। अब यसलाई हामीले हल्का हातले बिस्तारै चलाउनु पर्छ। 2-3 मिनटको लागि फेरि यत्तिकै उम्लिन दिनुहोस्। हजुरहरूले देख्न सक्नुहुनेछ मजाले उम्लिएको छ। यसरी उम्लिसकेपछि फेरि राम्रोसँग चलाउनुहोस्। हजुरहरूले देख्न सक्नुहुनेछ मैले केही समयपछि फेरि चलाएँ। अब भने अलि लामो लामो भएको छ चामलको सिता। यसरी नै हामीले केही समय चलाउँदै छोड्दै, केही समय चलाउँदै छोड्दै गरेर पकाउनु पर्दछ। हल्का हातले चलाउनु पर्दछ, नत्र भने टुक्रिने डर हुन्छ। अब भने चामलको सिताहरू ठुला ठुला लामा लामा भइसकेका छन्। मैले अलिकति लिगेर चेक गर्दाखेरि हल्का पाकेको छ। बिरयानीको भात 80% पाकेको हुनुपर्दछ, बाँकी चाहिँ बिरयानी पकाउँदाखेरि रेडी हुन्छ। त्यसैले छान्नीको सहायताले भातको सितालाई पानी तारेर अघि पकाएको मासुको ग्रेभीमा डाइरेक्ट राखेको छु। आधा जति बोइल गरेको राइसलाई राखिसकेपछि अब माथिबाट मैले मसिनो गरेर काटेर फ्राई गरेर राखेको प्याजलाई एड गरेको छु। प्याजलाई मिलाई मिलाई राखिसकेपछि मैले पुदिनालाई मिलाएर राखेको छु। यदि हजुरसँग हरियो फ्रेस धनियाँ छ भने त्यसलाई पनि मसिनो गरेर काटेर राख्नुहोला। अनि लोकल घिउ राखेको छु, 1 चम्चा र आधा जति छ, थोरै थोरै गरेर मिलाएर राखेको छु। अब फेरि बाँकी भएको बोइल चामललाई राख्ने अनि फ्राई गरेको प्याजलाई पनि एड गर्ने, मिलाएर राख्ने। फ्राई गरेको प्याजलाई मिलाएर राखिसकेपछि पुदिनाको पातलाई पनि राखेको छु। यदि हजुरहरूसँग धनियाँको पात छ भने धनियाँलाई पनि मसिनो गरेर काटेर एड गर्नुहोला। त्यसपछि 1.5 चम्चा जति घिउ राखेको छु मिलाई मिलाइकन। मलाई टोटल घिउ 3 चम्चा लागेको छ। त्यसपछि एउटा कचौरामा 3-4 चम्चा जति पानी लिगेँ अनि त्यसमा थोरै फुड कलर राखेर घोलेर अनि यहाँ वरिपरि राखेको छु मिलाएर। यदि हजुरहरूलाई बिरयानीमा फुड कलर राख्न मन छैन भने केसर र दुधलाई राम्रोसँग घोलेर अनि यसमा मिलाएर राख्न सक्नुहुनेछ। अब यसलाई हावा नजाने गरेर ढक्कन लगाएर 10-12 मिनट मिडियम टु लो हिटमा छोपेर पकाउनुपर्छ। 10-12 मिनटपछि ग्यासको हिट अफ गरेर मैले 4-5 मिनट जति यत्तिकै छोपेर राखेको थिएँ। अब भने ढक्कन खोलेर देखाउँदैछु र राम्रोसँग चलाएर पनि देखाएको छु। हल्का हातले चलाउनु होला, फेरि टुक्रिने डर हुन्छ। चिकन बिरयानी रेडी भएको छ। यसको बास्ना त घरैभरि नै मङमङती भएको छ। हजुरहरूलाई मैले प्लेटमा सर्भ गरेर देखाएको छु।
आजको बिरयानीको रेसिपी हजुरहरूलाई कस्तो लागिरहेको छ? भिडियो मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला र साथमा अवश्य पनि बिरयानी र रायता बनाएर खानुहोला र साथीभाइसँग सेयर पनि गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching. Have a good day. Bye bye.